Hi guys, welcome back to my channel. So आज हाम्रो ट्रिपको तेस्रो दिन हो टाइगर रिसोर्ट प्यालेसमा। अनि यहाँ हामी चाहिँ बिहान उठेर फ्रेस भएर रेडी भएर अब हामी लुम्बिनी जाँदैछौँ। ठ्याक्कै 6:15 गाडी छुट्छ, सबै रेडी हुनु है छिटो भन्दै हुनुहुन्थ्यो। म चाहिँ पुरै रेडी भइसकेँ। हाम्रो दिजु बल्ल आएर अब फ्रेस हुँदै हुनुहुन्छ। त्यसपछि आज हामी लुम्बिनी घुमेर खुब रमाइलो गर्नेछौँ। See you there guys.
Hello guys, good morning.
Good morning भन्नु। साथीहरू, हामी रेडी भएर निक्लिसक्यौँ। अब 6:15 को भनेको 6:20 भयो। त्यति बेलासम्म त हामीलाई छोडेर नजालान्। हामी चाहिँ सबै रेडी भएर अब निक्लिसक्यौँ लुम्बिनीको लागि। खुब रमाइलो गर्नेछौँ। रमाइलो गर्नेछौँ नि,
एकदमै रमाइलो गर्ने हो, रमाइलो भइरहेछ। अब आज हामी जति रमाइलो गरे पनि 10:30 बजेसम्म आजै हो, त्यही भएर यसरी इन्जोय गर्नुपर्छ ल।
आजै हो, सम्म मात्रै हो। ल रमाइलो गर्ने हो नि। ल, see you there.
अब यो सेतो मन्दिरमा बल्ल मेरो फोटो राम्रो आउँछ।
ल साथीहरू, हामी आइसक्यौँ लुम्बिनी। अब हामी त सबै घुमेको हो, अरू साथीहरूलाई यसो घुमाउनु पर्यो होइन। हामी त घुमेको घुमै हो।
हो,
अब यस्तो घुमेर अनि त्यसपछि फर्किन्छौँ। Good morning sir. मेरो आज क्यामेरा सेटिङ के भएको छ, कुनै राम्रो भिडियो नै आएको छैन। भुवन सर, कस्तो लागिरहेछ हजुरलाई लुम्बिनी आएर?
एकदमै ग्रेट, धेरै राम्रो, मजाले रमाइलो भइरहेको छ।
मस्त घुम्नु है, मस्त घुम्नु है।
रमाइलो खासै भएको छैन, यहाँको मान्छेहरूले हामीलाई वास्ता गरेन।
ए बा, मोबाइल नभेटाएको हजुरलाई, आउनुहोस् हिँड्नु। अब हाम्रो पछि पछि हामीले घुमाएर
रमाइलो खासै भएको छैन, यहाँको मान्छेहरूले अतिथिलाई खासै सत्कार गरेन।
अतिथि देवो भव भनेनन्, गरेनन्। यहाँ सोधिरहेको छु मैले त सरलाई देखेर पो त हजुर कहाँ कहाँ लुक्ने। अनि ल ल घुमाउँ न अब।
हो नि, यही हो।
यही हो ल, हेर्नु यो व्हाइट गुम्बा भन्छ यसलाई। तर किन यस्तो आइरहेछ कि?
सबभन्दा अगाडि पर्न तल गएर त्यहाँ बस्नुपर्छ।
मलाई थाहा थियो कि दिजु किन आउनु भएको भनेर। अब ग्रुप फोटो सबैलाई लिएर त हिँड्नु पर्यो होइन। ल सर, रमाइलो लागिरहेछ नि।
एकदम रमाइलो भइरहेछ।
एकदम रमाइलो लागिरहेछ,
मैले सरलाई यसो अलिअलि घुमाएको कि यहाँको बारेमा अलिअलि बताइराखेको थिएँ।
ल thank you.
अनि ध्यान बसेर पनि कस्तो फिल भयो हजुरलाई
एकदम शान्त फिल भयो, आनन्द फिल भयो। आनन्दको ठाउँ यहाँ आएर चाहिँ बस्न मन लाग्यो है।
है? ल धेरै टाइम मिलाएर आउनु न 2-3 दिनको लागि, त्यो बेला मजाले घुम्नु होला।
अवश्य आउनेछु।
ल साथीहरू, हामी चाहिँ लुम्बिनी आयौँ। अब घुमघाम भयो। लुम्बिनी त मैले कति खिचेछु कति खिचेछु, त्यही भएर धेरै भिडियोहरू बनाइनँ, अलिकति मात्र। अनि यो चाहिँ यहाँको एम्बियन्स नै यस्तो राम्रो छ, शान्त वातावरण, आनन्द लाग्ने। अब चाहिँ हामी यहाँबाट चाहिँ एउटा ग्रुप फोटो लिएर अनि निक्लिन्छौँ होला। त्यसपछि उहाँ गएर 10:30 बजेको चेकआउट छ। अनि त्यसपछि चाहिँ आजको भ्लग यहीँ एन्ड गर्छु होला मैले। त्यसपछि होटलमा पनि अलिअलि देखाउँछु अनि बल्ल। सो
उहाँसँग भेटेर धेरै खुसी लाग्यो।
त्यही त नि, खुसी त हुन पर्यो, मलाई नि बेसरी खुसी लागेछ। ल हुन्छ, पछि भेटौँला। गाइज, मैले खानासाना खाएर भ्याइसकेँ, अलिकति साथीहरूलाई पनि बिदाबारी गरिसकेँ। तर अब मेरो चाहिँ यहाँ एउटा इन्ट्रोडक्सन भिडियो बनाउने भन्ने कुरा छ, त्यही भएर म कुरेर बसेको छु। मेरो देवर बाबु मलाई लिन पनि आइसक्नु भएको छ। अब यति भिडियो बनाइसकेपछि चाहिँ बल्ल घर फर्किनु पर्ला। त्यहाँ चाहिँ सुटिङ भइरहेछ, उहाँ सरले आफ्नो भिडियो प्रस्तुत गरिराख्नु भएको छ। अब मैले पनि भिडियो बनाउने भन्नुभएको छ। मैले अलिअलि तयारी त गरेछु, तर के हुन्छ, कसरी बनाउने हो, अलिअलि नर्भस छु, डर लागिरहेछ। तर it's okay, आफूले आफूलाई विश्वास गर्नुपर्छ है। म बनाउँछु जसरी पनि। अनि यति भइसकेपछि, यति गराइसकेपछि चाहिँ हामी चाहिँ अब घर जान्छौँ। र मैले यो भ्लग आज खासै राम्रो पनि भएको छैन, क्यामेरा सेटिङ के के भएको छ, बिग्रिने मिल्ने सबै भइरहेछ। मैले अलिअलि मिलाएको हो कि खासै मिलेको छैन, त्यही भएर अब यो भिडियो चाहिँ थर्ड डे पनि हामी युज गऱ्यौँ, थर्ड डे पनि घुम्यौँ, रमाइलो गऱ्यौँ। यो पनि हजुरहरूलाई देखाउन मन थियो, अलिअलि त खिचेको छु, अब क्वालिटी राम्रो भएको छैन भने चाहिँ माइन्ड नगरिदिनु होला है। त्यसपछि यति भन्दै म चाहिँ अहिलेको यो भ्लग चाहिँ म एन्ड नै गर्छु, किनभने अब छैन केही पनि खिच्नलाई, घर जाने हो, रेस्ट गर्ने हो फ्रेस भएर। त्यसपछि म हजुरलाई अर्को भ्लगमा भेट्छु है। See you in the next vlog, bye.